जय मसीह, जय मसीह। सारा संसारभरि छरेर बसेका नेपाली भाषी क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरूलाई म कालिम्पोङ इन्डियाबाट पास्टर सेल्भियन साङ्गेको तर्फबाट क्रिस्चियन अभिवादन, मसीह सलोम अनि नमस्ते भन्दै यो समय तपाईँहरूको बिचमा मैले प्रभुको वचन लिएर आएको छु। अनि यो भिडियोबाट तपाईँहरू वचन सुनिकन आशिषित हुनुहुन्छ भन्ने कुरामा म विश्वस्त छु। र आजको यो परिस्थिति र अहिलेको समय अनुसार पुरानो नियमहरूमा थुप्रै घटनाहरू घटेको छ। त्यसमध्ये एउटा दाउद भन्ने राजा छन्, त्यो तपाईँलाई थाहा छ। दाउद एक राजा, एक निपुण आराधक थिए अनि उहाँको बारेमा नजान्ने थोरै नै छ। दाउद कसरी परमेश्वरले चुन्नुभयो, दाउद कसरी परमेश्वरले अभिषेक गर्नुभयो भन्ने कुरा पनि हामी सबैलाई थाहा छ। र दाउदले आफ्नो जीवनमा असल कुराहरू मात्रै होइन, धेरैचोटि गल्ती र भुलहरू पनि गरेको छ। तीमध्ये एउटा गल्ती तपाईँहरूको बिचमा आज म बाँड्न गइरहेको छु। एउटा सानो गल्तीले गर्दा ठुलो राष्ट्रलाई नै विपत्तिमा ल्याएको छ एक राजाले। अनि यो बारेमा हामी छोटो वचनद्वारा हामी आशिष पाउनेछौँ। दोस्रो राजा 24 अध्यायलाई हामी पढ्यौँ भने चाहिँ, सरी, दोस्रो सामुएल 24 अध्यायलाई पढ्यौँ भने चाहिँ यो स्पष्ट हामी पाउँछौँ। दोस्रो सामुएल 24 अध्यायको 2 पद मात्रै म पढ्दैछु अहिले। यसकारण तिनले योआब र तिनीसँग भएका सेनाका अफिसरलाई दानदेखि बेर्शेबासम्म इजरायलका सबै कुलहरूका चारैतिर गएर मानिसहरूको गणना गरेर सङ्ख्या तिनीहरूकहाँ ल्याउन् भनी हुकुम गरे। दाउदले एउटा हुकुम आज आदेश गरे कि योआब अनि अफिसरहरूलाई कि दानदेखि बेर्शेबासम्म भएका इजरायलीहरूको जनगणनाले। अनि त्यस पछाडिको घटनालाई हामी पढ्यौँ भने हामी के पाउँछौँ भन्दाखेरि 8 पद पढ्यौँ भने तिनले जम्मै देश छिचले, सबै देशलाई योआब र अफिसरहरूले छिचलेछन्। औ त्यो कति दिन लाग्यो भन्दाखेरि औ 9 महिना 20 दिनपछि इजरायलमा फर्किआए। त योआबले मानिसको जनसङ्ख्या राजालाई यसरी बताइदिए, हतियार चलाउन सक्ने लडाकु मानिसहरू इजरायलमा 8 लाख र यहुदामा 5 लाख थिए। के भने 8 पदमा आएर हेऱ्यौँ भने चाहिँ उहाँहरूले इजरायल सम्पूर्ण जनगणना गरिसके, करिब 9 महिना 20 दिनभित्रमा ती सबै गरिसके। अनि त्यसको जनसङ्ख्या कति छन् भन्ने कुरा त्यसका सम्पूर्ण हिसाब किताब दाउदलाई योआबले बताए कि इजरायलीहरू चाहिँ 8 लाख छन्, त्यो पनि लडाकु हात हतियार बोक्न सक्ने। अनि यहुदामा चाहिँ 5 लाख छन्, त्यहाँ पनि लडाकु हात हतियार बोक्न सक्ने छन्। अनि यी सबै कुरा चाहिँ बताएपछि दाउदको जीवनमा एउटा घटना घटेको छ। त्यहाँ पढ्यौँ भने 10मा के पाउँछ भने मानिसहरूको जनगणना गरिसकेपछि दाउदको विवेकले तिनलाई सतायो र तिनले परमप्रभुलाई भने, मैले साह्रै दुष्ट काम गरेको छु। हे प्रभु, बिन्ती छ, आफ्नो दासको अपराधलाई दूर गर्नुहोस्, किनभने म साह्रै मूर्ख भएँ। दाउदले म मूर्ख भएँ भन्ने कुराको महसुस गरे, किनभने दाउदले चाहिँ यो सोचेको थियो कि दाउद लडाकु थिए, दाउद शक्तिशाली थिए, एक राजा, अनि सबै कुरामा निपुणता थिए, लडाइँ गर्नु निपुणता थिए, शत्रुलाई कसरी जितेर आफ्नो राष्ट्रमा, आफ्नो देशमा, आफ्नो जातिमा कब्जा गर्नु सकिन्छ भन्ने कुराको दाउदलाई सबै कुरा ज्ञान थिए। तब धेरै कुलहरूलाई, धेरै जातिहरूलाई जितेका थिए र दाउदलाई एक प्रकारको घमण्ड थियो कि हामी चाहिँ सम्पूर्ण देशमा, राष्ट्रमा, विश्वमा शक्तिशाली राजा म हुँ, मेरो सेनाहरू चाहिँ सम्पूर्ण देशहरूका, सम्पूर्ण राज्यहरूका, विश्वको सबै सेनाहरूभन्दा हाम्रो सेना चाहिँ शक्तिशाली छ भन्ने कुरा चाहिँ दाउदलाई त्यो कुरा लाग्थ्यो। र नै मसँग लड्ने सेनाहरू अब कति छन् भन्ने कुराको चाहिँ म हिसाब किताब गर्न चाहन्छु भन्ने कुरा दाउदको भित्रभित्र एक प्रकारको दुष्ट कुरा थियो। अनि र दाउदले भन्छ, म साह्रै दुष्ट भएँ, साह्रै दुष्ट भएँ, मैले प्रभुको अनदेखा गरेँ, मैले अहिलेसम्म लडाइँ लडेँ, अहिलेसम्म जितेँ कि मेरो सेनाले, मेरो घमण्डले, मेरो बलबुद्धाले भन्ने खालको मेरो दिमागमा आयो। यो चाहिँ दुष्ट हो, किनभने म कसरी अभिषेक भएँ, म कसरी राजा भएँ भन्ने कुरा त्यति बेला दाउदको दिमागमा पसिसकेको थियो। किनभने दाउद आफै राजा भएका थिएनन्। दाउदलाई कसरी अभिषेक भए, परमेश्वरबाट कसरी चुनिए भन्ने कुरा दाउदलाई थाहा भयो। त्यसकारण परमेश्वरसँग पश्चाताप गर्दै परमेश्वरलाई पुकारा गरेका छन्, म साह्रै दुष्ट भएँ, मैले गल्ती गरेँ, तपाईँको दास मलाई क्षमा गर्नुहोस् भनेर अन्तर्बिन्ती दाउदले टक्राएका छन्। आजको यो समयहरूमा यो सारा संसारमा पनि यस्तै छन् र हरेक राष्ट्रहरू, हरेक राष्ट्रको शक्तिशाली राष्ट्रहरू आफ्नो ज्ञानमाथि घमण्ड गर्छन्, आफ्नो सेनामाथि घमण्ड गर्छन्, आफ्नो हात हतियारमाथि, हरेक कुराहरूमाथि होइन, ज्ञानमाथि, धनमाथि, हात हतियारमाथि घमण्ड गर्छन्। तर दाउदको जीवनमा हेर्नुहोस्, ज्ञान पनि थिए, दाउदसँग सेना पनि थिए, दाउदसँग अरू राष्ट्रलाई जित्ने शक्ति पनि थिए। त्यही कारण केही क्षण उसको जीवनमा घमण्ड आयो, तर पश्चाताप गरे, मैले गल्ती गरेँ प्रभु, मैले साह्रै मूर्ख भएँ, यो जस्तो मूर्ख अरू हुन सक्दैन भनेर दाउदले पश्चाताप गरेको छ। त्यस पछाडि दाउदको अगमवक्ताले आएर भन्छ कि परमेश्वरले अघिबाटै दाउदको अगमवक्ता गादलाई चाहिँ दर्शन दिइसकेका थिए। प्रभुले बताइसक्नु भएको थियो कि अब दाउदले एउटा कुरा चाहिँ छान्नुपर्छ, एउटा कुरा चाहिँ अब छान्नै पर्छ। म 3वटा अप्सन राख्दैछु, त्यसमध्ये एउटालाई चाहिँ उसले लिनै पर्छ कि 3 वर्षसम्मको अनिकाल, 3 महिनासम्म शत्रुबाट खेदिनु र 3 दिनसम्म रूढी। अनि दाउदले यो कुरालाई साँच्ची नै भन्यो, म मान्छेको हातमा पर्न चाहदिनँ, त्योभन्दा बढ्ता म प्रभुको हातमा पर्न चाहन्छु, किनभने प्रभु अनुग्रहकारी हुनुहुन्छ, उहाँले मन फिराउनुहुन्छ। त्यसकारण उहाँले 3 दिनसम्मको रूढीलाई एक्सेप्ट गरे, अरू कुरालाई चाहिँ डिनाइ गरे, किनभने शत्रुले खेदेर मार्छै मार्छ, अनिकालले पनि एक दिन नष्ट गर्छै गर्छ। तर रूढी जब विपत्ति आउँछ, मान्छेको चित्कार हुन्छ, मान्छेले पुकार्छ, मान्छेले पश्चाताप गर्छ, प्रार्थना गर्छ, प्रभु सुन्नुहुन्छ भन्ने कुराको कन्फिडेन्स दाउदमा थियो। किनभने परमेश्वरको छोरा, परमेश्वरसँग सँगसँगै हिँड्ने व्यक्ति, परमेश्वरसँग सधैँ आराधना गर्ने व्यक्ति दाउद थिए। दाउदले गल्ती गर्दा चाँडै नै पश्चाताप गरे। अनि साँच्ची नै त्यहाँनिर के भएको छ भन्दाखेरि बिहानदेखि बेलुकासम्ममा त्यहाँनिर कति व्यक्तिहरू मरेका छन् भने, त्यहाँनिर कति व्यक्ति मरेका छन् यहाँ बाइबलमा स्पष्ट भनेको छ। 15 पदमा भन्यो भने, यसकारण बिहानदेखि बेलुकी भोज खाने समयसम्म इजरायलभरि परमप्रभुले रूढी पठाउनु भयो। दानदेखि बेतशेबासम्म 70,000 मानिसहरू मरे। इजरायलमा चाहिँ त्यो रूढी पठाउनु भयो। दानदेखि बेतशेबासम्म 70,000 मानिसहरू मरे। हेर्नुहोस्, दाउदको पहिलाको दिमागमा 8 लाख शक्तिशाली हात हतियार बोक्ने लडाकु व्यक्तिहरू, 8 लाख त इजरायलीहरू थिए, यहुदामा 5 लाख थिए। हेर्नुहोस्, बल, बुद्धि, तागत, शक्ति, आर्म्स, हात हतियारले बचाउने भए 70,000 बचाउन सक्ने थियो। आज यी सबै कुरा के पनि होइन, परमेश्वरले चाहनुभयो भने, परमेश्वरले चाहनुभयो भने आँखाको निवेशमा सबै कुरा खत्तम गर्नुहुन्छ। दाउदले महसुस गरे कि बिहानदेखि बेलुकीसम्ममा चाहिँ 70,000 मानिसहरू चाहिँ मरिसकेका थिए। त्यहाँनिर त्यो लडाकुहरू पनि मरे होला, शक्तिशालीहरू पनि मरे होला, ज्ञानी बुद्धिजीवीहरू पनि मरे होला, आज कस्ता कस्ता मानिसहरू मरे होला। तब दाउदले के गरे? साँच्ची नै प्रार्थना गरे, दाउदले पश्चाताप गरे, परमेश्वरलाई अब आराधना गर्नुपर्छ, परमेश्वरलाई उत्तम बलिदानहरू चढाउनुपर्छ भनिकन एउटा छुट्टै वेदी बनाउने जमिनलाई किनेको छ। अनि त्यो वेदीमा उत्तम कुराहरू बलिदान चढाउँदै दाउदले प्रार्थना गरेको छ। अनि त्यस पछाडिको घटना हेऱ्यौँ, 25 पदमा हेऱ्यौँ भने के पाउँछ भने, 25 पदमा हेऱ्यौँ भने के पाउँछ भने, त्यहाँ तिनले परमप्रभुको निम्ति एउटा वेदी बनाए, होम बलि र मेल बलि चढाए र देशको निम्ति तिनले गरेको प्रार्थना परमप्रभुले स्वीकार्नुभयो र इजरायलमा चलेको रूढी थामियो। दाउदले परमेश्वरलाई उत्तम बलिदानहरू चढाए अनि दाउदले गरेको प्रार्थना परमेश्वरले सुन्नुभयो अनि राष्ट्रलाई नै चङ्गाइदिनु भयो, स्वस्थ प्रदान गर्नुभयो। अनि यो समय, यो घडीहरूमा पनि प्रत्येक राष्ट्रको प्रमुख प्रमुख व्यक्तिदेखि लिएर हरेक व्यक्तिले अब पश्चाताप गर्दै प्रार्थना गर्नुपर्छ। प्रभुको वचनले भन्छ, एक दिन हरेक घोडा टेकिनेछ, हरेक जिब्रोले उहाँको नाउँ लिनेछ। अब समय राइट now अहिले हो। अहिले पैसा रुपियाँले मान्छेको स्वास्थ्यको सुरक्षा दिन सकेको छैन। ज्ञान र बुद्धिले पनि मान्छेको जीवनलाई बचाउन सकेको छैन। राष्ट्रको शक्तिशाली हात हतियारले पनि मानिसको जीवनको सुरक्षा गर्न सकिराखेको छैन। अब यो समय भनेको चाहिँ राजा मन्त्रीदेखि लिएर उच्च स्थानमा पावरमा बसेको व्यक्तिहरूले साँचो परमेश्वरको आराधना गर्नु अनि उहाँलाई उत्तम बलिदान चढाउँदै पश्चाताप गर्दै प्रभु कहाँ जानु सबैभन्दा उत्तम कुरा हो। अनि परमेश्वरले ती उत्तम कुरालाई ग्रहण गर्नुहुनेछ। अनि त्यो राष्ट्र जसले चाहिँ सबैभन्दा पहिला राष्ट्रको प्रमुखदेखि लिएर हरेक व्यक्तिले पश्चाताप गर्नेछ, त्यो राष्ट्र सबैभन्दा पहिला स्वस्थ हुनेछ। जसरी दाउदले 3 दिनको भाकल एकै दिनमा पश्चाताप गर्दा परमेश्वरले मन फिराएर परमेश्वरले बिहानदेखि बेलुकीसम्म 70,000 मानिसहरू मरे। विचलित पार्ने विषय थियो, तर दाउदले विचलित नभइकन परमेश्वरलाई उत्तम बलिदान चढाउँदै प्रार्थना गरे अनि त्यो राष्ट्रलाई परमेश्वरले निको पार्नुभयो। अनि म पुरानो नियमबाट नै भजन सङ्ग्रह दाउदले लेखेको भजनबाट 34:18 पद पढ्नेछु। यहाँ भनेको छ, टुटेका हृदय भएकाहरू सबैको नजिक परमप्रभु हुनुहुन्छ र पश्चातापी मन हुनेहरूलाई उहाँले बचाउनुहुन्छ। टुटेको हृदय हुनेहरू कहाँ परमेश्वर जहिले पनि नजिक आउनुहुनेछ। जसको हृदय टुट्छ, मन दुख्छ, जीवनमा जसले गुमाएको छ, जसले आफ्नो आफ्नो आफन्त आफ्नो जीवनमा चोट लागेको छ, परमेश्वर कहाँ तपाईँ नजिक हुनुहोस्। परमेश्वर कहाँ तपाईँको आफ्नो पश्चातापलाई प्रस्तुत गर्नुहोस्। उत्तम बलिदान, उत्तम आराधना, साँचो प्रार्थना परमेश्वरलाई राख्नुहोस्। परमेश्वरले तपाईँलाई बचाउनुहुन्छ। केवल परमेश्वर मात्रै बचाउन सक्नुहुन्छ यो समयहरूमा। बाइबलको वचनले यही कुरा भनेको छ कि टुटेका हृदय भए कहाँ परमेश्वर हुनुहुन्छ। अनि परमेश्वरले चाहिँ के भनेको रहेछ 18ले, टुटेका हृदय भएका सबैका नजिक परमप्रभु हुन्छ, पश्चातापी मन हुनेहरूलाई उहाँले बचाउनुहुन्छ। जसले गल्ती गरेर पनि पश्चाताप गर्छ, परमेश्वरले चाहिँ क्षमा दिइकन उसलाई त्यहाँबाट उद्धार गर्ने शक्ति, त्यहाँबाट बचाउने शक्ति परमेश्वरमा छ। संसारमा चाहिँ यदि गल्ती गर्छ र स्वीकार्छ भने त्यसको निम्ति दण्ड निश्चित छ। हरेक राष्ट्रको आफ्नो आफ्नो कानुन छ। यदि राष्ट्रको कानुनको विपरीत मैले अपराध गरेर मैले स्वीकारेँ भने आज त्यो अपराध स्वीकारेको कारण कानुन मुक्त हुन सक्दैनौँ। जबसम्म हामीले आफ्नो अपराधलाई स्वीकार्छौँ, त्यो राष्ट्रको कानुन अनुसार मैले दण्ड पाउँछु। तर हाम्रो परमेश्वर चाहिँ जब हामी गल्ती गर्छौँ, दण्ड आइराखेको बेला पनि हामी यदि पश्चाताप, साँचो पश्चाताप गरेर आफ्नो गल्तीहरू कबुल्छौँ भने परमेश्वरले बचाउनुहुन्छ। जसरी दाउदलाई 3 दिनसम्म आफ्नो राष्ट्रमा रूढी आउँछ भनेको थियो, मन फिराउनु हुने परमेश्वरले बिहानदेखि बेलुकीसम्ममा 70,000 मानिसहरू मरे अनि पश्चाताप गरिकन उत्तम बलिदान र परमेश्वरलाई दिने आराधना र प्रार्थना चढाई परमेश्वरले राष्ट्रलाई नै स्वस्थ तुल्याए। म प्रार्थना गर्छु सबै राष्ट्रको हरेक प्रमुखले नै, राष्ट्रको प्रत्येक प्रमुख प्रमुख व्यक्ति लिएर पद उच्च स्थानमा बसेका अधिकारीहरूदेखि लिएर सानोभन्दा सानो व्यक्तिहरूले पनि अब साँचो पश्चाताप गरिकन परमेश्वरलाई दिनुपर्ने आदर, महिमा र परमेश्वरलाई दिनुपर्ने बलिदान जब हामी चढाउँछौँ भने परमेश्वरले तपाईँ, तपाईँको परिवार, तपाईँको राष्ट्र सम्पूर्णलाई परमेश्वरले स्वस्थ तुल्याउनुहुनेछ, चङ्गाइदिनुहुनेछ। अनि पहिले जस्तो थियो त्योभन्दा पनि शक्तिशाली राष्ट्र परमेश्वरले तपाईँको अनि तपाईँको जीवनलाई परमेश्वरले बनाइराख्नु भएको छ। हुन्छ, परमेश्वरले तपाईँ, तपाईँको परिवार, तपाईँको राष्ट्रलाई प्रशस्त मात्रामा आशिष दिउन्। जय मसीह। तपाईँलाई के कस्तो यस वचनद्वारा आशिष मिल्यो, सेयरिङ गर्नुहोला, कमेन्ट गर्नुहोला। तपाईँ आशिषित हुनुभयो भने यो वचन अरूलाई पनि बाँड्नुहोला। जय मसीह।